हामी एक अर्कामा सम्पर्कित हुन सकेनौँ भने, एक अर्कामा हामी समन्वय हुन सकेन भने, एक अर्काका बिचका कार्यक्रमहरूमा हामी सहभागी बन्न सकेनौँ भने मलाई लाग्छ हामी रहेको र हामीले चाहेका कुराहरू पुरा गर्न सक्दैनौँ। फर्मल सङ्गठनको माध्यम मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन। अहिले थुप्रै किसिमका नयाँ गतिविधिहरू, नयाँ हिसाबले नयाँ संस्थाहरू मार्फतबाट पनि हामीले अगाडि बढाएर लिएर जान सक्छौँ। साथीहरू, यही उमेरमा हामीले आफूलाई कतातिर कुन डिरेक्सन, कुन दिशातर्फ लाने हो भन्ने कुरा नै यो उमेरमै गर्ने हो। यसलाई अनावश्यक हिसाबले पोलिटिकल राजनीतिक रूपले यस्तो गरियो भन्ने हिसाबबाट नजाउँ। यो विशुद्ध सामाजिक क्रियाकलापहरू र खेलको माध्यमबाट अगाडि जानका लागि हामीले गरेका हौँ।
हामीले यो बाटोघाटाका र यो विकास निर्माणका कुराहरू मात्रै बढी गऱ्यौँ। युवाहरूलाई हामीले कसरी लानुपर्छ, युवाहरूलाई कसरी, युवाको कार्यक्रम, युवालाई कसरी चलाउनुपर्छ, युवाको लागि पनि बजेट हामीले गर्नुपर्छ भनेर हामीले नगरपालिकामा मैले कुरा उठाएको छु। हरेक क्षेत्रमा युवाहरूलाई चिनाउनुपर्छ र एउटा युवा उद्यमी पनि बनाउनुपर्छ।
सबैभन्दा ठुलो कुरो हामी मोबिलाइज हुनु पर्यो, हामी परिचालित हुनु पर्यो। हामी युवाहरू यही ठाउँमा बस्छौँ, यहीँ अध्ययन गर्छौँ र यहीँका गतिविधिहरूमा संलग्न छौँ, तर हामी एक अर्कामा सम्पर्कित हुन सकेनौँ भने, एक अर्कामा हामी समन्वय हुन सकेन भने, एक अर्काका बिचका कार्यक्रमहरूमा हामी सहभागी बन्न सकेनौँ भने मलाई लाग्छ हामी रहेको र हामीले चाहेका कुराहरू पुरा गर्न सक्दैनौँ। चाहे त्यो विकास निर्माणको कुरा होस्, चाहे राजनीतिक अभियानको कुरा होस्, चाहे अन्य किसिमका गतिविधि, खेलका कुराहरू हुन्, युवाहरूलाई प्रमोट गर्ने अन्य कार्यक्रमकै कुराहरू हुन्, ती कुराहरू हुन सक्दैनन्। यस अर्थमा युवाहरूलाई मोबिलाइज गर्नका लागि, युवाहरूलाई सशक्त हिसाबले परिचालन गर्नका लागि अब ठिक छ, हाम्रो सङ्गठन अहिले एकीकरणको प्रक्रियामा भएको हुनाले युवा सङ्घ, अब वाइसिएफको एकीकरण कस्तो के होला ती आफ्नो बाटोमा उनीहरू हुँदै गर्छन्, तर युवाहरूलाई सङ्गठित गर्ने कुरा, युवाहरूलाई परिचालित गरेर अगाडि जाने कुरामा हाम्रो फर्मल सङ्गठनको माध्यम मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन। अहिले थुप्रै किसिमका नयाँ गतिविधिहरू, नयाँ हिसाबले नयाँ संस्थाहरू मार्फतबाट पनि हामीले अगाडि बढाएर लिएर जान सक्छौँ। हाम्रो इन्द्र दाईको सम्झनामा विगत 15-16 वर्षदेखि त्यो एउटा प्रतियोगिता हुँदै आइरहेको छ। अब त्यस्तै तपाईँले चाहिँ क्लबका माध्यमबाट विभिन्न वडामा रहेका क्लबहरूका माध्यमबाट उनीहरूका बिचको प्रतिस्पर्धा गराउने, चाहे त्यो फुटबल होस्, चाहे बास्केटबल होस्, चाहे भलिबल होस्, चाहे चेसकै होस्, कोही हामी चेसमा मतलब चाहिँ हौँला, कोही क्रिकेटमा हौँला, कोही केमा हौँला, त्यसले अगुवाई गरेर त्यस्ता खालका गतिविधिहरू हामीले बढाएर लिएर जान जरुरी हुन्छ। र खेलका माध्यमबाट बढ्ने यो गतिविधिमा हामी मात्रै संलग्न हुने होइन, हामीले जानेका छौँ भनेर मात्रै होइन, हामीले जानेको कुरा मात्रै मतलब चाहिँ आयोजना गर्नुपर्छ भन्ने पनि छैन। हामीभन्दा बाहेक अरू हिसाबले अगाडि बढिरहेका क्लबहरू, कुनै क्लबले कुनै विषयमा अलिकति दक्षता राख्छ, उसको पूर्वाधार पनि त्यो विषयमा अलिक बढी छ भने त्यो क्लबलाई त्यही आयोजना गर्ने। उदाहरणको लागि फुटबलका लागि यो ठाउँ राम्रो छ भने यहाँको क्लबले, महाकालको क्लबले, मणिकटारको क्लबले फुटबल आयोजना गर्छ। क्रिकेटका लागि अर्को कुनै क्लब मतलब चाहिँ राम्रो छ, उसको मैदानको पनि व्यवस्था छ भने क्रिकेट उसले आयोजना गर्छ, बास्केटबल अर्कोले आयोजना गर्छ, भलिबल अर्कोले आयोजना गर्छ। यसरी मतलब चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमका गतिविधिहरू बढाएर क्लबका माध्यमबाट पनि अगाडि जानुपर्छ। यो मामलामा सुमनजी अब उहाँ अहिले वडा अध्यक्ष भइरहँदाखेरि पनि विगतदेखि नै यस्ता खालका गतिविधिमा उहाँले युवाहरूलाई परिचालित गरिरहनु भएको हुनाले उहाँले यसो गर्नु पर्यो, अब यो त साह्रै निष्क्रिय जस्तो देखियो, गतिविधिहरू बढेनन् भन्ने कुरा गरिसकेपछि मैले के भने भने तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, मेरो तर्फबाट जे जस्तो किसिमको सहयोगको अपेक्षा हुन्छ त्यो सहयोगको लागि चाहिँ म तयार छु भन्ने हिसाबले मैले कुराकानी गरेँ। त्यसपछि उहाँले भन्नुभयो ल ठिक छ, हामी एउटा सानो कमिटी बनाएर त्यो कमिटीका माध्यमबाट यसलाई राजनीतिक रङ दिनुपर्ने कुनै कारण छैन, युवाहरूको बिचमा सामाजिक गतिविधि बढाउनका लागि होइन, खेलकुद मतलब चाहिँ अनि अरू किसिमका सामाजिक गतिविधि पनि बढाउँछ। कहिलेकाहीँ सरसफाइको अभियान चलाइदिनुहोस् कुनै ठाउँमा, कुनै ठाउँमा तपाईँले वृक्षारोपणको कुराहरू अगाडि बढाइदिनुहोस्, कुनै ठाउँमा बाटोघाटो निर्माणका लागि तपाईँहरूले कुनै सहयोगको अपेक्षा राख्नु भएको छ भने त्यो कुराहरू गरौँ भनेर भन्नुहोस्। ती ठाउँहरूमा यो क्षेत्रभित्रका खास खास त्यस्ता पकेट ठाउँहरूमा अनि त्यसभन्दा बाहेक कतिपय युवाहरूलाई पर्ने युवा समस्या हुन्छ, कुलतमा फँसेका युवाहरूलाई मतलब चाहिँ सहयोग गर्ने खालका गतिविधिहरू, गलत बाटोमा जान लागेका युवाहरूलाई सही बाटोतर्फ ल्याउने कुराका पहलहरू, यी थुप्रै किसिमका गतिविधि र काममा संलग्न हुन सकिन्छ। साथीहरू, यही उमेरमा हामीले आफूलाई कतातिर कुन डिरेक्सन, कुन दिशातर्फ लाने हो भन्ने कुरा नै यो उमेरमै गर्ने हो। पछि भएपछि के हुन्छ भने एउटा ठाउँमा पुगिन्छ, परिवार हुन्छ, व्यवहार हुन्छ, त्यसपछि विकास गर्छु, आफ्नो यसो गर्छु भनेर लाग्यो भने कहिले यता मिल्दैन, कहिले उता मिल्दैन, उयो अहिले हामीलाई भएको जस्तो हुन्छ। त्यसो भए हुनाले अब विकास गर्ने र आफ्नो मतलब चाहिँ व्यक्तित्व विकासको लागि व्यक्तित्वलाई कता लिएर जाने भन्ने कुराको निर्णायक अवस्था भनेको पनि 20 देखि 30 वर्ष, 32 वर्ष, 35 वर्षभित्रकै कुरा हो। त्योभन्दा पछाडि चाहिँ त अब उही जे बस्यो त्यो भित्र त्यो उमेरमा त्यति नै हुने हो, त्योभन्दा ठुलो विकास गर्न सकिँदैन। त्यसो भएको हुनाले यस मामलामा यहाँहरूले आफ्नो क्षमता, आफ्नो योग्यता, आफ्नो दक्षता देखाउनुहोस् र सामूहिक रूपमा अगाडि जाने प्रयत्न गर्नुहोस्। यसलाई अनावश्यक हिसाबले पोलिटिकल राजनीतिक रूपले यस्तो गरियो भन्ने हिसाबबाट नजाउँ। यो विशुद्ध सामाजिक क्रियाकलापहरू र खेलको माध्यमबाट अगाडि जानका लागि हामीले गरेका हौँ। हामीले जे राजनीति बोकेका छौँ, समाजलाई अगाडि लिएर जाने, समाजलाई परिवर्तन गर्ने, जहाँ जुनसुकै राज्यका निकायमा जिम्मेवारी दिँदाखेरि पनि इमान्दारितापूर्वक त्यो जिम्मेवारी पुरा गर्ने, विवादमा आउने काम नगर्ने, मुलुकलाई अहित हुने काम नगर्ने र अर्काले बाहिरबाट ए तेरिहरूले त यस्तो काम किन गरे होला र भन्ने स्थिति नहोस् भन्ने किसिमको राजनीति गर्न खोजेका हौँ। उहाँले ओडामा लाग्नु भएको छ, म विदेश मामला सल्लाहकार भएर गरेको छु, यहाँ पत्रकार साथीहरूले पत्रकारिताको माध्यमबाट गर्नुभएको छ, यहाँ कतिपय अरू तपाईँहरू विभिन्न सङ्घ संस्थामा संलग्न भएर संस्थाको माध्यमबाट गर्नुभएको छ। मान्छेले जहाँ जुन ठाउँमा छ त्यही ठाउँबाट गर्ने हो। त्यसो हुँदा जहाँबाट गरे पनि त्यो सकारात्मक बाटोतर्फ लिएर जाने कुरामा, सकारात्मक सोचका साथ लिएर जाने कुरामा हामी सबै अगाडि बढौँ। र म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूले गतिविधि अगाडि बढाउनुहोस्, क्रियाकलाप अगाडि बढाउनुहोस्, गेमहरू मतलब चाहिँ यो नगरपालिका स्तरीय गेमहरूलाई अगाडि बढाउनुहोस्, काठमाडौँ स्तरीय गेमहरूलाई अगाडि बढाउनुहोस्, त्यस्तै पऱ्यो भने उपत्यका स्तरीय गेमहरूलाई अगाडि बढाउनुहोस्। त्यसका लागि के कस्तो मतलब चाहिँ उसबाट हामी जान सक्छौँ, त्यो कुराहरू हामीले गरेर अगाडि बढ्न सक्छौँ, गर्न सक्छौँ। यसमा यहाँहरू सबैको सक्रिय सहभागिताका लागि म अनुरोध गर्न चाहन्छु।
हामी यो बाटोघाटाका र यो विकास निर्माणका कुराहरू मात्रै बढी गऱ्यौँ। युवाहरूलाई हामीले कसरी लानुपर्छ, युवाहरूलाई कसरी युवाको कार्यक्रम, युवालाई कसरी चलाउनुपर्छ, युवाको लागि पनि बजेट हामीले गर्नुपर्छ भनेर हामीले नगरपालिकामा मैले कुरा उठाएको छु, प्रदेशमा पनि कुरा उठाएको छु र अब केन्द्रमा पनि यो कुरा आजबाट हामीले उठाएका छौँ। र हाम्रो युवाहरूलाई यो नगरपालिकाभित्र एकदमै हरेक क्षेत्रमा युवाहरूलाई परिचालन गर्नुपर्छ, युवाहरूलाई कसरी समेट्नुपर्छ, अब युवाहरूलाई हामीले कसरी चलायमान गर्नुपर्छ, युवाको कार्यक्रम ल्याउनुपर्छ र युवालाई एउटा कुनै न कुनै एउटा व्यवसाय होस्, हरेक क्षेत्रमा सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले खेलकुदमा भनौँ, खेलकुदका लागेका खेलाडीहरूलाई राम्रो गर्नुपर्छ भनेर एउटा हामीले एउटा सानो एउटा बुढानीलकण्ठको परिचय गर्नलाई एउटा बुढानीलकण्ठ बास्केटबल टिम एउटा अलिकति भनौँ यो क्षेत्रमा भनौँ एउटा यो भ्यालीभित्र चिन्ने एउटा बास्केटबल एउटा भएको छ। जस्तो हाम्रा मार्सल आर्टका थुप्रै हुनुहुन्छ, ती भए, फुटबलका भए, हरेक क्षेत्रमा युवाहरूलाई चिनाउनुपर्छ र एउटा युवा उद्यमी पनि बनाउनुपर्छ भन्ने उद्देश्यले मैले एउटा सानो कार्यक्रम गरेको छु। र यो कार्यक्रम हाम्रो डाक्टर साहबको धेरै व्यस्तताका कारणले अहिले प्रधानमन्त्रीको कार्यालयमा अहिले बैठक हुँदाहुँदै पनि उहाँले एकछिन भए पनि टाइम दिन्छु भनेर आउनुभएको छ। म धेरै कुरा बोलिरहन चाहन्छु। सबै वडाको एउटा कमिटी सानो एउटा गठन गर्छौँ, युवाहरूको गठन गर्छौँ र आगामी दिनमा हामीले उहाँलाई अघि हाम्रो कुरा भइसकेको छ, उहाँले जति सक्दो युवाहरूलाई सहयोग गर्छु भन्ने वचन पनि दिइसक्नु भएको छ। युवा साथीहरूलाई म के भन्छु, एउटा अनुरोध के गर्न चाहन्छु भने हामी अन टाइममा बस्ने गरौँ। जस्तो हामीले अन टाइममा काम गर्न सक्यौँ भने सबैको टाइमलाई फलो गर्न सक्छौँ। हामीले युवाहरूले त्यो बानी बसाल्ने भनौँ